97औं अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा राष्ट्रिय सहकारी महासङ्घद्वारा राजधानीमा आयोजित कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सुशासन र गुणस्तरीयता कायम गर्न सहकारी संस्थाहरूको एकीकरणको खाँचो औल्याउनुभयो। सहकारी अभियान उद्यमशीलता विकासतर्फ लाग्नुपर्ने भन्दै मन्त्री अर्यालले मर्यादित समाजको परिकल्पनामा ध्यान दिन आग्रह गर्नुभयो।
सहकारीमा सुशासनको निम्ति पनि एकीकरण जरुरी छ, गुणस्तरीयताको निम्ति पनि एकीकरण जरुरी छ। त्यसैले सहकारीको एकीकरण गर्ने, स्वनियमनका काम गर्ने, अनुगमन गर्ने र आफूलाई उत्पादनमा जोड्ने, अब यो दिशातर्फै सहकारीलाई लैजानुपर्छ।
कार्यक्रममा सरकारी क्षेत्रका व्यक्ति एवं सहकारी अभियन्ताले सामाजिक आर्थिक विकासलाई स्थानीय तहसम्म पुर्याउन सहकारीले भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। निजी क्षेत्रले भन्दा उत्कृष्ट काम गरेर देखाउनु पर्ने भन्दै वक्ताहरूले सामाजिक न्याय र उत्पादन वृद्धिका क्रियाकलापतर्फ केन्द्रित बन्नुपर्ने बताएका थिए।
सहकारी मुभमेन्ट आफै एउटा गेम चेन्जर हो है नेपालको लागि, नेपालको समृद्ध नेपालको लागि भनेर हामी राख्न सक्छौँ। मैले सानो सङ्केत गरेँ र त्यसपछिमा मैले थोरै गृह कार्य योजना आयोग र मेरो साथीहरूसँग रहेर गृह कार्य पनि गरिरहेको छु।
सहकारी सामाजिक न्याय र उत्पादकत्व वृद्धिमा प्यारलली अगाडि बढ्ने गरी सोसल बिजनेस हो। भर्खरै पनि सहकारीमा केही पैसा जम्मा हुन्छ, ठिकै छ, अलि पछि त्यो बिकिहाल्छ, अहिले आफ्नो नाममा जग्गा किनौँ, 3 महिनापछि बेचौँ, नाफा हुन्छ, खल्तीमा राखौँ, अनि त्यो फन्डमा हालिहाल्छौँ, गडबडी हुँदैन भनेर काम गर्नेहरू आज फसेका छन्, हतकडी लगाएर जानुपर्ने अवस्थामा पुगेका छन्। तिनले बाँकी सबै सहकारीलाई बदनाम गर्दैछन्।
कार्यक्रममा सहभागीहरूले युवा, महिला, सीमान्तकृत वर्ग समुदाय र विपन्नहरूलाई सहकारी अभियानले समेट्नुपर्ने धारणा राखेका थिए। कार्यक्रमका अवसरमा सातै प्रदेशका उत्कृष्ट सहकारी संस्थालाई नगदसहित सम्मानित गरिएको थियो। क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।